हामीलाई राज्यले बजेट दिँदैन, थाहा छ। हिजोदेखि धरानलाई हेर्ने दृष्टिकोण फरक छ, राज्य विभेदकारी छ, हिजोदेखि छ, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन। हामी यो देशको नागरिक हौँ, हामी यो देशको सच्चा नागरिक हौँ। हामी यो देश छोड्दैनौँ, हामी यो देश बनाउँछौँ। त्यसको एउटा उदाहरणको रूपमा, एउटा अभियानको रूपमा धरानबाट श्रम संस्कृतिको सुरुवात गरिएको छ। राज्यलाई यो पाच्य भएन।
धराने जनता एक हौँ, धराने जनता एक हौँ। निर्दोष दिदीबहिनी दाजुभाइलाई बिना शर्त रिहाई गर, निर्दोष दिदीबहिनी दाजुभाइलाई बिना शर्त रिहाई गर, निर्दोष दिदीबहिनी तथा दाजुभाइलाई दुःख दिन पाइँदैन, निर्दोष दिदीबहिनी दाजुभाइलाई दुःख दिन पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीले एक हौँ, स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीहरू एक हौँ। मजदुर एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। दोषीलाई कानुन बमोजिम कारबाही गर।
स्वतन्त्र समूहबाट, स्वतन्त्र नागरिक समूहबाट प्रवक्ता हुनुहुन्छ रामप्रसाद राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राईको तर्फबाट, म हुन त राजनीतिज्ञ पनि होइन, म पोलिटिसियन हुँदै होइन, म साधारण श्रमदाता हुँ। म अभियन्ता पनि होइन खासमा, म साधारण श्रमदाता। मसँग समय थियो र मैले समय धरान निर्माणको लागि 2 वर्षदेखि दिइरहेको छु र पछिल्लो अवस्थामा दिदीबहिनीहरूसँग म सहकार्य गरिरहेको छु र दिदीबहिनीहरू सँगसँगै म श्रम गरिरहेको छु र दिदीबहिनीहरूले पनि श्रम गरिराख्नु भएको छ। र यो जुन आज 13औं दिनसम्म हाम्रा सम्पूर्ण श्रमदाताहरू भन्न रुचाउँछु म, हामी सबै श्रम गर्नेहरू नै छौँ यहाँ। र श्रमदाताहरू यो भानुचोकमा आएर, यो टन्टलापुर घाममा पानी झरीमा आएर यो उभिरहनु हामीलाई रहर होइन, हाम्रो यो बाध्यता हो। हामी श्रममा विश्वास गर्छौँ, श्रम गरेर देश बनाउनुपर्छ भनेर प्रमाणित गर्नको लागि अहिले हामीले 2 वर्षदेखि धरानमा गरिरहेको जति पनि प्र्याक्टिसहरू छ, यसलाई चाहिँ विकासको मोडल चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले यसलाई प्रमाणित गरिरहँदाखेरि केही पछिल्ला 13 दिन अगाडि जुन घटनाले धरान अहिले श्रमदानमा होइन अर्कै रूपमा चाहिँ परिचित भइरहेछ। अघि नै मैले भने, मलाई पनि रहर थिएन खासै यहाँ आएर बोल्नलाई, र सुरुवाती दिनमा हामीले पनि यसलाई साधारण रूपमा लिएका थियौँ, अब भइहाल्छ यस्तो कुरोहरू मिल्छ भनेर साधारण रूपमा लिँदा लिँदै यो असाधारण हुन पुगेको कारणले गर्दाखेरि भानुचोकमा आएर अहिले हामी बोल्नुपर्ने बाध्यता राज्य पक्षबाट भइरहेछ। बीपी क्याम्पमा योभन्दा अगाडिका तपाईँ हामीले धेरै देखेकै हो। बीपी क्याम्पमा एउटा डाक्टरलाई रगत पक्ष हुने गरी, मरसन्न हुने गरी कुटपिट गर्दासम्म भित्रैभित्र गएर हात मिलाएर मिलाएको केसहरू पनि छ कि छैन त? छ कि छैन भन्नुहोस् त? हाम्रा दिदीबहिनीहरूले कसैले कुटपिट गरेको होइन। तिमीसँग प्रमाण छ भने आऊ हामीलाई देखाऊ भनेर तान्दा यो अपराध हो। राज्यले कि 13 दिनसम्म हाम्रा श्रमदाताले चाहिँ यसरी राखिरहँदाखेरि साबित गर्न सक्नु पर्यो अपराध के हो भनेर। होइन भने यसलाई राजनीतिकरण नगरियोस्, हाम्रो भनाइ त्यही हो। राजनीति गर्नेहरूलाई हेक्काओस्, राज्यलाई हेक्काओस्। हिजो नेपालमा प्रजातन्त्र कसरी आएको थियो भन्ने कुरो तपाईँलाई पक्कै पनि हेक्का होला। राणा शासनमा घोडा चढ्नु नपाएको मान्छेले राणा जत्तिकै धनी तर घोडा चढ्नु नपाउने, राणाले चाहिँ चढ्नु पाउने, अरूले जनताले चढ्न नपाउने प्रजातन्त्र त्यसरी आएको वास्तवमा कारण चाहिँ त्यो हो। पछि विभिन्न त्यसमा थपियो होला मुद्दाहरू, तर एउटा घोडा राणाले चाहिँ घोडा चढ्नु पाउने, हामी जनताले किन नपाउने भनेर पहिलो मुद्दा त्यो विद्रोह थियो। त्यो अब अहिले हाम्रो दिदी बहिनीहरूलाई यसरी 12-13 दिनसम्म बिना आधार एउटा राज्यले एउटा जनतालाई, श्रम गर्ने जनतालाई यसरी थुनामा राख्दा यो न्यायोचित पक्कै होइन। यो त्यो घोडा काण्डभन्दा ठुलो काण्ड हुनसक्छ। यो आगो लाग्नलाई ठुलो मुस्लोले हुँदैन, एउटा झिल्का काफी छ। धराने जनतालाई कृपया त्यो झिल्का नबन्नुहोला। हामी अझै पनि भन्दैछौँ, हामीले श्रम संस्कृति पार्क क्षेत्रमा एउटा बुद्धको मूर्ति बनाउँदैछौँ, ध्यान गर्ने। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण तरिकाले समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हामी राजनीति गर्दैनौँ, राजनीति तपाईँहरूले गर्नुहोस्, हामी विकास गर्छौँ। हामी बलबुताले न्यायसँग, हामीलाई राज्यले बजेट दिँदैन, थाहा छ। हिजोदेखि धरानलाई हेर्ने दृष्टिकोण फरक छ, राज्य विभेदकारी छ, हिजोदेखि छ, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन। हामी यो देशको नागरिक हौँ, हामी यो देशको सच्चा नागरिक हौँ। हामी यो देश छोड्दैनौँ, हामी यो देश बनाउँछौँ। देशको एउटा उदाहरणको रूपमा, एउटा अभियानको रूपमा धरानबाट श्रम संस्कृतिको सुरुवात गरिएको छ। राज्यलाई यो पाच्य भएन, राज्यलाई त राज्य सत्तासँग मिलेर मूर्ति बेचिनु पर्थ्यो, गाँजा बेचिनु पर्थ्यो, गोटी बेचिनु पर्थ्यो, अनि चाहिँ उसका हामी नजिक हुन्थ्यौँ। हामीले जे गर्दा पनि हामीलाई चाहिँ सहयोग हुन्थ्यो। अहिले त्यही देखिएन त। खुलेआम रूपमा धरानमा बिना वर्दीका प्रहरीले गाँजा गोटी बेच्छन् भन्दाखेरि सिडिओ चुप हुने, प्रशासन चुप हुने, यहाँ खुला रूपमा यौन धन्दा हुन्छ भनेर आरोप लाउँदा प्रशासन मौन हुने। वास्तवमा प्रशासनले तुरुन्त त्यो विषयलाई लिएर कारबाहीको प्रक्रियामा जानुपर्ने हो कि होइन त? प्रशासनको अगाडि भनिएको छ यो कुरो, सिडिओ को अगाडि भनिएको छ, एसएसपी को अगाडि भनिएको छ। तसर्थ यो विषय प्रशासनिक हिसाबले आएको हुनाले, प्रशासनलाई आएको यो विषय भएको हुनाले, प्रश्न भएको हुनाले यसलाई राजनीतिकरण नगरिकन सिधै प्रशासनिक हिसाबले यसलाई समाधान गर्न सकिन्छ। समाधान बिनाको, समस्या बिनाको समाधान हुँदैन। सबैभन्दा पहिला समस्या आउँछ, त्यस पछाडि समाधान हुन्छ। तर यहाँ समाधानको दिशा उन्मुख होइन, यसलाई समस्या सिर्जित गरेर अझ यसलाई कठोर बनाएर कतै दोस्रो टिकापुर बनाउन खोजेको त होइन। धराने जनताहरू सचेत रहनुहोला। हामी हिंसामा विश्वास गर्दैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, तर हामी गान्धी पनि होइनौँ। एउटापट्टि गालामा हानेर अर्कोपट्टि पनि हान्दाखेरि सहने क्षमता त्यति बेला भङ्ग हुन्छ। तब हामीलाई गलत नजिते हिजोकै जस्ता यही राज्य सत्ता होइन, हिजो हामीलाई गलत झुट्टा मुद्दा लगाएर हामीलाई फसाइयो भन्ने यही राज्य सत्ता हो कि होइन त? यही मुद्दा उठाएर उठेको आएको हो कि होइन त? भनेपछि तिमीहरू पनि जनतालाई, श्रमदातालाई, श्रम गर्ने मान्छेलाई झुटा मुद्दा लगाएर फेरि हिजोकै जस्तो गर्छौ भने तिमीहरूको सत्ता पनि धेरै समय टिक्छ भनेर हामी भन्न सक्दैनौँ। यो झिल्को मैले भनिरहेको छु, झिल्कालाई मुस्लोको रूपमा परिणत नगरियोस्। मैले भने हामी श्रममा विश्वास गर्छौँ, हामी शान्तिमा विश्वास गर्छौँ, र पनि हामीलाई अन्याय गरिरहन्छ, हामीलाई झुट्टा मुद्दा लगाइरहन्छन् भने गान्धी भएर बस्नु चाहिँ हुँदैन। यो समस्या अहिले साँच्चै नै भन्नुपर्दाखेरि यदि सामाजिक सञ्जाल नआएको भएदेखि, हुन त सामाजिक सञ्जालले विकृति ल्याए भन्छन्, तर सामाजिक सञ्जाल नआएको भए हामीले अझ योभन्दा कडा झुटा मुद्दा लगाएर हामी सबैलाई फसाउने रहेछन्। यतिका सत्य तथ्य आइरहँदा पनि हामीलाई चाहिँ अझै 13 दुना 26 दिन पुर्याउन आँटिसके।
भनेपछि हिजोको जस्तो अवस्था भए झन् हामीलाई के गर्थ्यो होला? आजीवन कारावास पठाउने रहेछन्। भनेपछि कानुन उनीहरूकै हातमा, प्रशासन उनीहरूकै हातमा, होइन? हामी चाहिँ उनीहरूलाई घोडा चढ्न, गाडी चढ्न कुद बुझाउने होइन त? जसले पालिरहेछ उसलाई दमन गर्ने नीति अझै पनि अख्तियार गरिँदैछ, ताकि यही मुद्दा लिएर राज्य सत्तामा अहिले बसेकाहरूले हिजो यही मुद्दा लिएर आएको होइन त? हामीलाई यसरी नै कन्भिन्स गरेको होइन त? लोकतन्त्र ल्याउनमा हाम्रो सहयोग छ कि छैन? हामीले हरेक हिसाबले सहयोग गरेका छौँ लोकतन्त्रको लागि। अझ हामी त उन्नत लोकतन्त्रको अभ्यास गरौँ भनेर भनिरहेछौँ, भ्रष्टाचार मुक्त गरौँ भनेर भनेछौँ, अन्यायको विरुद्ध लड्नुपर्छ, व्यतिथिको विरुद्ध बोल्नुपर्छ भन्दाखेरि झुटा मुद्दा लाउँछन् भने तिमीहरू पनि राणा र पञ्चायत भन्दा के कमी रह्यो? केही कमी छ त? छैन। तिमीहरू पनि राणा र पञ्चायत केही शैलीको हौ र तिमीहरूको सत्ता जोगाउनको लागि अन्यायपूर्ण ढङ्गले जनताहरूलाई, एउटा श्रमदाताहरूलाई दमन गरिरहन्छ भने हेकाहोस्। हिजो यो भिड सानै थियो, अहिले हरेक दिन बढ्दैछ। किन बढ्दैछ भने यो दमनको विरुद्धमा, राज्यले गरेको यो दमनको विरुद्धमा सबैले ऐक्यबद्धता जनाउनु हुँदैछ। त्यो भएको यो भिड बढ्दैछ। तसर्थ यो मुद्दा, अहिलेको धरानको मुद्दा सिधै सिडिओ र धरानका एसएसपी भीम दाहालसँग जोडेर आएको हुनाले, मिडियामै आएको हुनाले यो समस्या उहाँहरू बसेर, उहाँहरू पनि धरानमै बस्नुहुन्छ। भीम दाहाल हाम्रो धरानकै हुनुहुन्छ, नागरिक हुनुहुन्छ। उहाँ एउटा जागिरले एसएसपी प्रशासन हिसाबले पनि उहाँ साधारण जनता भोलि हुनुहुनेछ। त्यति बेला उहाँलाई हेर्ने दृष्टिकोणहरू कस्तो होला? सिडिओको पनि उहाँको करियरको कुरो छ, उहाँको पनि अझै लामै हुन्छ उहाँको सर्भिस। यसरी गरिब जनताहरूलाई फसाएर उहाँको जागिर पनि कति दिन जाला र उहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो होला? त्यो भएको कारणले गर्दाखेरि यसलाई राजनीतिकरण नगरियोस्, कसैले थुन भन्दामा नथुनियोस्। थुन्नुपर्ने आधारहरू कानुनमा लेखिएका छन्। हामीले पनि संविधान अलिअलि पढेका छौँ, मुलुकी ऐन हामीले पनि अलिअलि पढेका छौँ। थाहा छैन भनेर तपाईँहरूले बिना आधार 13-13 दिनसम्म अथवा मैले भने 26 दिन पुर्याउने तपाईँहरूको कोसिस भइरहेको हामीले महसुस गरिरहेछौँ। तर यो नबढोस्, यो मैले भनिसकेँ। एसएसपी भीम दाहाल सर र सिडिओ साहबले यो विषयलाई गम्भीर भएर सोच्नुहोला, अन्यथा यो अहिलेको कोण सभा अर्कै रूप लिनु सक्छ। हामी त्यो रूप नलियोस् भनेर हामी कामना गर्छौँ। र म पनि भोलि फेरि आएर यस स्थानमा यसरी नै राज्य विरुद्ध बोल्नुपर्ने बाध्यताहरू नहोस् भनेर म नि आफैलाई त्यो म ठान्दछु। त्यो भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले धरानलाई, यो केसलाई जसरी हुन्छ समस्यालाई समाधान गरेर हामी धरान बनाउने एजेन्डामा हामी सबै धरानवासी, हामी धरान साझा घर भएको हुनाले हामी सबै धरान बनाउनमा लागौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी हेर्न नभुल्नुहोला।